हेलो साथीहरू, सम्पूर्णमा फेरि पनि च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार, सेवा, राम राम, जय गोर्खा, जय हरि भन्न चाहन्छु। साथीहरू, फेरि पनि मैले तपाईहरुको सामने आज छोटो तर धेरै इम्पोर्टेन्ट जानकारी लिएर आइसकेको छु। आजको खास यो भिडियो चाहिँ ब्रिटिश आर्मी र सिंगापुर पुलिस सम्बन्धी हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। साथीहरू, पक्कै पनि तपाईले टाइटलमा त हेर्नुभयो होला, ब्रिटिश आर्मी हुनका लागि के 35 लाख दिँदा भर्ती भइन्छ त? के 35 लाख नेपाली खर्च गरेर चाहिँ सिंगापुर पुलिसमा भर्ती भइन्छ त भन्ने विषयमा चाहिँ म आज तपाईहरुलाई जानकारी दिनेछु। खास गरी यो कुरा नबुझ्दाखेरि चाहिँ हाम्रा जो पनि मध्यमवर्गीय परिवार भन्छौँ हामी, हैन, मिडल क्लासको हामी र हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बाबाहरूले कुरा नबुझ्दाखेरि आज जो चाहिँ म तँलाई भर्ती लगाइदिन्छु भनेर चाहिँ सोझा साझा हाम्रा भाइहरूको चाहिँ खेत बेचेर, हैन, जमिन बेचेर र ऋणपान गरेर लिएर बिचौलियालाई चाहिँ बुझाउने गरिन्छ, हैन। यो पहिलोपल्ट होइन, यो चाहिँ धेरैपल्ट, हैन, कतिपयको गुनासो पनि छ। मैले यति लाख दिएको थिएँ, मेरो छोरा भर्ती भएन, मैले यति लाख खर्च गरेको थिएँ, मेरो भाइ भतिज भर्ती भएन, लौ न अब के गरौँ भन्ने कुरा पनि मिडियामा आइसकेको छ र गाउँठाउँमा सुनेको पनि छु। त्यसले गर्दाखेरि तपाईहरुलाई सतर्क बनाउनका लागि यो भिडियो मैले बनाउने जमर्को गरेको छु। अब कुरा के हो भने 35 लाख दिएर ब्रिटिश आर्मी या सिंगापुर पुलिसमा सिधै भर्ती हुन सकिन्छ त भन्ने विषय चाहिँ एकदम गलत छ है। तपाईहरुलाई म सिधै भन्न चाहन्छु, भिडियोलाई म धेरै लम्बाइ चौडाइ गरेर बाङ्गो टिङ्गो बनाएर म आज बनाउँदिनँ, किनकि तपाईहरुले नै भन्नुभएको थियो मेन कुरा के हो त्यो बताउनु भनेर। कमेन्टमा यस्तो यस्तो कुराहरू तपाईहरुले लेख्नुहुन्छ। त्यसले गर्दाखेरि के साँच्चीकै चाहिँ अब 35 लाख तिर्दा, 40 लाख तिर्दा, 30 लाख तिर्दा भर्ती हुने भए, हैन, सबै भर्ती हुन्थ्यो होला नि त, खेतबारी बैना राखेर, साहुको ऋणपान गरेर, हैन। त्यत्रो हाम्रो युथहरू, यङ जेनेरेसन जो भाइहरू छन्, त्यत्रो किन ट्रेनिङ सेन्टरमा, गोर्खा ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेका छन् त सालौँ साल? ट्रेनिङ नगर्दा भइगयो नि, हैन र? आफै कुरा बुझ्नुहोस् है। र कस्तो मान्छेसँग चाहिँ तपाईँ बस्नुपर्छ त्यो कुरा म भन्न चाहन्छु। खास गरी जो पनि यारो या जेटारो जो पनि छ उताबाट आउँछ, ब्रिटिसबाट, ब्रिटेनबाट या सिङ्गापुरबाट जो भर्ती लिनका लागि आउनुहुन्छ, उहाँले कहिले पनि तपाईँको पैसा या हामी जस्तो मध्यमवर्गीय परिवार या मिडल क्लासको मान्छेको पैसा खाँदैन र एक पैसा लोभ लालच पनि गर्दैन र क्लियरली उनीहरूले भन्छ हामीलाई त्यस्तो पैसा दिएर लोभ लालच देखाएर भ्रममा नपार्नु होला, हामी तपाईँहरूको पैसा खानुको लागि आएको छैन। जसले आफ्नो मेहनतले र आफ्नो जो दम देखाएर भर्ती हुन्छ त्यो नै हामीले लान्छौँ भनेर त्यहाँ ब्रिटिस क्याम्पमा पनि बार बार भन्दै आएका छन्। तर पनि हामी कुरा बुझ्दैनौँ। र हिजो अस्ति भर्खरै यो 2026 को फेब्रुअरीको जो नयाँ ब्याच छ ब्रिटिस आर्मी र सिंगापुर पुलिसमा धेरै हाम्रा 300 350 जना भर्ती भएर जानुभएको छ र कतिपय भर्ती पनि हुनु भएन पैसा तिरेर पनि भन्ने कुरा पनि मैले सुने। त्यसले गर्दा एकदम दुःख लागेको छ। पैसा तपाईँहरूले कसलाई दिनुभयो त? अब उता ब्रिटेन र सिङ्गापुरबाट आउने मान्छेले नै पैसा चाहिँदैन, तिमीहरूको एक पैसा हामीलाई चाहिँदैन भनिसकेपछि अब पैसा चाहिँ कसलाई चाहिँ बुझाउनु भयो त भन्दाखेरि बिचको जो बिचौलिया छ, बिचौलियालाई तपाईँले मजाले दान दक्षिणा दिई पठाउनु भयो भन्दा फरक पर्दैन है। बिचमा यो जुन ब्रिटिस क्याम्पदेखि जो बाहिर बस्ने मान्छेहरू चाहिँ बिचौलिया धेरै घुमिरहेको हुन्छ तपाईँलाई फसाउनका लागि है। तपाईँको छोरालाई म भर्ती लगाइदिन्छु, मैले चिनेको छु, यति लाख दिएँ भनेर हाम्रा सोझा साझा।
आमा बाबाहरूलाई चाहिँ बिचौलियाले भन्छ र त्यसरी चाहिँ फसाउँछ, हो न हो मेरो छोरा भर्ती लागि नै हाल्छ भनेर हामीले पनि ऋणपान गरेर हाम्रो बाबा आमा हाम्रो आफन्तहरूले ऋणपान या जग्गा जमिन बेचेर त्यो पैसा बुझाउँछ। लास्टमा हाम्रो छोराछोरीहरू जो भाइहरू भर्ती हुँदैन। त्यो चाहिँ खास गरी जो दलाल भन्छन् बाहिरको, जो ब्रिटिस क्याम्पदेखि भित्रको मान्छेले कहिले पनि त्यस्तो गर्दैन है, तपाईँको दिमागमा हुनुपर्छ। र बाहिरको मान्छे जो दलाली गर्छ त्यसले मात्र त्यस्तो काम गर्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूले मेरो छोरालाई चाहिँ यति लाख लगाइदिन्छु कसैले भनेर मलाई पैसा दिनु, म छोरालाई भर्ती गराइदिन्छु भन्यो भने तपाईँहरूले त्यो काम नगर्नु होला। अन्तिममा रुनु बाहेक केही पनि तपाईँले गर्न सक्नुहुन्न र कानुनी कारवाही पनि गर्न सक्नुहुन्न। र यदि तपाईँहरूले त्यो मान्छे चिन्नु भएको छ भने चिनेको मान्छेलाई चाहिँ तपाईँले ऊ गर्न सक्नुहुन्छ है, त्यसलाई बताउन सक्नुहुन्छ है, र त्यसलाई रिपोर्ट गर्न सक्नुहुन्छ। ब्रिटिस क्याम्पकै मान्छेले हो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ र रिपोर्ट गर्न सक्नुहुन्छ। तर कारवाही गर्नु नगर्नु भनेको ब्रिटिस क्याम्पको मान्छेको या ब्रिटिस क्याम्पभित्र जो जो आधिकारिक मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई जो गर्नुपर्ने कुरा गर्नेछ। अब कारवाही गर्नु नगर्नु चाहिँ म भन्न सक्दिनँ है साथीहरू। अब साँच्चीकै के पैसा लाग्छ त? ब्रिटिस क्याम्पकै मान्छेको मुखबाट तपाईँहरूले सुन्नुहोस् त यो भिडियो के भन्दो रहेछ।
यहाँको सेलेक्सन बाबु पक्का फ्री फेयर ट्रान्सप्यारेन्ट छ। जसले सक्छ, जो अगाडि आउँछ, त्यही मान्छे चाहिँ भर्ती भएर जान्छ। कसैलाई कोही छ? बाहिर दलाल अनि ट्रेनिङ एकाडेमी, यस्तो गर मलाई यति पैसा दे, यस्तो गर म मिलाइन्छु, उस्तो गर, यस्तो गरे भने हुन्छ भनेर आँचस् त यहाँ कतिजना। नाम बेच्ने, मेरो नाम बेच्छ बाबु, तर पैसा यहाँ एक रुपियाँ आउँदैन। त्यही चोर दलालले खानलाई हो। बेच्ने बेलामा चाहिँ नाम मेरो नाम बेच, म यहाँ पैसा खान बसेको होइन। अनि त पैसाले चाहिँ त भर्ती हुँदैनस्। कसैलाई कोही छ? याद गर, यहाँ बापत कसैसँग मेलमिलाप गर्न थालिस्, यहाँको स्टाफहरूसँग मिलिस्, हुने नहुने गर्न थालिस्, त गइस बाबु हो। अहिलेको सेलेक्सन पक्का फ्री फेयर ट्रान्सप्यारेन्ट।
देख्नुभयो नि साथीहरू, म सिधै भन्छु होइन, यो कुरा सुनिहाल्नुभयो। ब्रिटिस क्याम्पभित्रकै सम्बन्धित मान्छेले के भनेका छन्, जो चाहिँ ब्रिटेन र सिङ्गापुरबाटै आएको मान्छेहरूले क्लियरली भनिसकेका छन्। सो तपाईँहरूले जो अन्जान मान्छेलाई र बिचौलिया मान्छेहरूलाई चाहिँ पैसा दिने काम नगर्नुहोला भन्न चाहन्छु। भन्दै भिडियो अलिक छोट लामो भयो, त्यसको लागि माफी चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने, लाहुरे सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय गोर्खा।